नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। कुन राशीको बुढेसकाल कस्तो रहन्छ त? आफ्नो बुढेसकाल आजै जान्ने र त्यस अनुसारको तयारी गर्दै गर्ने। हामी त बुढेसकाल त सबैले भोग्नै पर्छ हैन, भोग्नै पर्ने भएपछि अहिले किन हतार गर्नु भन्ने लाग्छ कतिपय मित्रहरूलाई। त्यस्तो होइन। बुढेसकाल कसरी बित्छ, कसरी कस्तो प्रकारको राम्रो पक्ष, कस्तो प्रकारको नराम्रो पक्ष, कस्तो प्रकारको समस्या आउन सक्छ, त्यो विषयमा जानेर अगाडि बढियो र त्यही खालको तयारी आजैबाट गरियो भने त बुढेसकाल सहज हुन्छ नि हैन। त्यसैले परेशानीले पनि धेरै परेशानमा राख्दैन हैन, मुस्किलमा पनि धेरै मुस्किल आइपर्दैन, महसुस हुँदैन। त्यसैले कुन राशीको बुढेसकालमा कस्तो योग देखिन्छ, कुन कुरालाई ध्यान राखियो भने त्यसको तयारी गर्न सकिन्छ र आउनेवाला दुःखलाई टार्न सकिन्छ, त्यसलाई कम गर्न सकिन्छ, आफ्नो बुढेसकाल राम्रो तरिकाले व्यतीत गर्न सकिन्छ र आध्यात्ममा मन र ध्यान लगाउन सकियो भने हैन अझ धेरै कति कस्ता कस्ता प्रकारका फाइदा मुनाफाहरू लिन सकिन्छ, कस्तो प्रकारको लाभ लिन सकिन्छ, सबै कुराहरू म बुढ्यौलीसँग जोडेर, बुढेसकालसँग जोडेर बताउनेछु। त्यो पनि राशि अनुसार। आउनुहोस्, मेष राशि सुरु गरौँ। मेष राशिको बुढेसकाल सुख र दुःखको बीचमा रहने देखिन्छ, सरदरमा है, किनकि मेष राशिको जीवनको उत्तरार्धमा न त धेरै दुःख कष्ट देखिन्छ, न त हैन धेरै सुख नै देखिन्छ। तपाईको एक सामान्य जीवन रहनेछ, त्यसलाई त्यत्रो खास र नराम्रो पनि भन्न मिल्दैन। चञ्चलता यो राशिको बुढ्यौलीमा देखिने स्वभाव हो, उमेरमा पनि देखिने र बुढ्यौलीमा पनि रहने स्वभाव चञ्चलता भयो। त्यसैले कुनै पनि एउटा कुरामा ध्यान लगाउन चाहिँ मेष राशिलाई बुढेसकालमा पनि कठिन हुन सक्छ। मनलाई एकाग्र गर्न आजैबाट कोसिस गर्नु पर्यो हैन, नियन्त्रित गर्नु पर्यो तपाईले अहिलेबाटै, र नियमित रूपमा तपाईले आजैबाट कहिल्यै पनि नबिराइकन नियमित रूपमा सूर्यलाई जल चढाउने गर्नुभयो भने अथवा पहेँलो रङको वस्त्र अथवा पहेँलो रङको प्रयोग अधिक गर्नुभयो भने तपाईलाई बुढेसकालमा अझ सहज हुन्छ कि बुढ्यौली बिताउन एकदम सहज भएर जान्छ। पालो वृष राशिको। वृष राशिको कुरा गर्दा सरदरमा सार समग्रमा यो राशिको युवावस्थामा विभिन्न प्रकारका उतार चढावहरू देखिए पनि बुढेसकाल भने सुखमय र खुसीमय रहने देखिन्छ। युवावस्थामा यो राशिका मान्छेहरू सन्तोष र शान्तिले जीवन गुजार्न खासै नपाए पनि बुढेसकाल शान्ति र सुखमा व्यतीत हुन्छ यिनीहरूको। उमेरमा जुन असन्तोष, जुन असन्तुष्टिले भरिएका यिनीहरूको जीवनमा बुढ्यौली उमेरमा भने आफ्नो जीवनमा सन्तुष्ट रहन बानी परिसकेका हुन्छन्। मन सामान्य चञ्चल अनि गम्भीर स्वभावका भएका कारणले वृष राशिका जातकलाई बुढ्यौलीमा मन एकाग्रताको समस्या भने जीवितै रहला है, आफूले आफूलाई नियन्त्रण गर्न नसक्ने समस्या भने बुढेसकालमा पनि जीवित रहन सक्छ। त्यसैले यो राशिले अहिलेबाटै प्राय सधैँ सेतो रङको प्रयोग गर्नु पर्यो र ईश्वर आराधनामा मन लगाउने, फुर्सद हुनासाथ हैन कम्तीमा पनि भगवानको यसो नाम स्मरण गर्ने गर्नाले बुढेसकाल सहज हुँदै जान्छ। पालो मिथुन राशिको। मिथुन राशिलाई बुढेसकालमा स्वास्थ्य समस्याले अलि बढी दुःख दिन सक्छ। यसैले उमेर छँदैबाट तपाईले आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो, उमेर छँदै खानपानमा एकदम ध्यान दिनु पर्यो, जतनले आफ्नो शरीरलाई जोगाउनु पर्यो र अहिलेबाटै तपाईले आफ्नो स्वास्थ्यमा ध्यान दिनु भएन भने बुढेसकाल फेरि बहुत कष्टकर हुन सक्छ। तपाईले विशेष गरी मिथुन राशिको मन चाहिँ आमतौर हिसाबले हेर्दा चाँडै एकाग्र हुन सक्छ, यो राम्रो पक्ष हो। तर दुविधामा भने एकदम धेरै आउने भएको कारणले हैन भड्किने राशि मानिन्छ यो हैन, भड्किराख्ने बानी भने बुढेसकालमा पनि रहन्छ। त्यसैले तपाईले हरियो र आकाशे रङको प्रयोग अलिकति उमेर अहिलेबाट अलि बढी गर्नु पर्यो र दैनिक खाना खाइसकेपछि केही गेडा खाने सोप मुखमा हालेर आरामले चपाउने गर्नुहोस् आजैबाट रेगुलर। यसले पनि तपाईलाई बुढेसकालमा राम्रो गर्न थाल्छ। मिथुन राशिपछि पालो कर्कट राशिको। कर्कट राशिलाई आमतौर हिसाबले हेर्दा बुढेसकाल आरामदायी नै देखिन्छ। कुनै कुरालाई लिएर सामान्य बाहेक त्यत्रो कुनै कुरामा त्यत्रो ज्यादा चिन्ता र तनाव रहने छैन। उमेर छँदा जुन तपाईको मनमा एकदम कुरा खेल्ने स्वभाव थियो नि, त्यसले बुढेसकालमा पनि तपाईको मन चाहिँ सामान्य कुरामा कम लाग्न सक्छ। तर भगवानको भक्तिको कुरामा, आत्मिक शान्तिको सवालमा तपाईको मन एकदम चाँडो एकाग्र भइहाल्छ, आत्तिनु पर्ने छैन। स्वभावले आध्यात्मिक भएको कारणले पनि तपाईको मन र ध्यानलाई स्थिर गर्न सुन्तला कलरको प्रयोग बढी गर्नु बेटर हुन्छ र तपाईले दुधको सेवन नियमित गर्नुहोस् यदि स्वास्थ्यले साथ दिन्छ भने, जसले तपाईलाई दुवै प्रकारले लाभ मिल्नेछ। बुढेसकाल राम्रो पनि बित्छ, तपाईको शरीर पनि दुधले गर्दा अहिलेखेरि मजबुत गर्छ भने अर्को हिसाबले दुधको प्रयोगले पनि तपाईलाई राम्रो गर्दै जान्छ। कर्कट राशिपछि अब अर्को राशिको पालो सिंह राशि। सिंह राशिका जातकलाई बुढेसकालमा नाता सम्बन्धका हिसाबले कोही प्रकारका दरारहरू उत्पन्न नहोला भन्न सकिन्न, जसका कारणले बुढेसकालमा उदासीले भरिन सक्छ। सिंह राशिको आफ्नो परिश्रमका भरमा, आफ्नो मेहनतको भरमा, पाखुरीको बलमा जीवनको युवावस्था गुजार्ने यो राशि भएको कारणले आफूले गर्न नसक्दा, आफूले गर्न नसक्ने हुँदाखेरि यो राशिलाई केही असजिलो अवस्था त पक्कै पनि भन्न सक्छ भने मनलाई आत्मिक शान्तिपूर्ण ढङ्गले एकाग्र राख्न नसक्ने समस्या पनि बुढेसकालमा हावी हुन्छ यो राशिलाई। तर फेरि मनलाई नियन्त्रण गर्न सक्ने खुबी भने यो राशिमा एकदम धेरै हुन्छ, एकाग्र नभए पनि। राशिका हिसाबले रातो रङको प्रयोग बढी गर्ने र हरियो रङको प्रयोग पनि तपाईँले गर्न सक्नुहुन्छ। सूर्यलाई सधैँ नियमित रूपमा आजैबाट जल चढाउन थाल्नुहोस्, मन शान्त पनि राख्न सकिन्छ र यसले स्वास्थ्य पनि भएर जान्छ। आफूलाई अहिलेबाट बढी सकारात्मक राख्ने कोसिस भने निरन्तर गर्नुपर्छ। कन्या राशिको पालो। कन्या राशिका लागि भौतिक सुखका हिसाबले बुढेसकाल आरामदायी नै देखिन्छ। जीवनको उत्तरार्ध आमतौर हिसाबले यो राशिको राम्रो नै हुन्छ, खुसी पनि कायम देखिन्छ, मन पनि एकाग्र रहन्छ। तर अर्काको धनको मामलामा ज्यादा चासो दिने र यो सवालमा एकदम धेरै दिमाग चल्ने भएको कारणले गर्दाखेरि कन्या राशिले बुढेसकालमा होस् युवावस्थामा पनि अलि बढी निलो रङको प्रयोग बढी गर्नु पर्यो, तपाईका लागि शुभ हुन्छ। साथै तपाईले सधैँ इत्रको प्रयोग गर्ने, पर्फ्युमको प्रयोग नियमित गर्नुभयो भने तपाईलाई अझ सहज भएर जान्छ। अब अर्को राशि यानि कि तुला राशिको पालो। तुला राशिको बुढेसकाल पैसाको समस्याले बढी दुःखदायी हुन सक्छ, दुःख बढी हुन सक्छ। त्यसैले अहिलेबाट नै बचत गर्न सिक्नु पर्यो। उमेर छँदैबाट मैले बुढेसकाललाई अलिकति जोगाएर राख्नुपर्छ भन्ने चाहिँ ध्यान दिनु पर्यो र आफ्नो पैतृक अथवा निजी सम्पत्ति आफ्नो सास छौन्जेल कसैको नाममा पास नगरिदिनुहोस्, कसैको नाममा नामसारी नगरिदिनु होला। तपाईँ आफू छौन्जेल आफ्नो घर बारी सम्पत्ति अरू सकेसम्म कसैलाई नसुम्पनुहोस्, नत्र तपाईँको बुढेसकाल बहुत कष्टकर हुन सक्छ। ध्यान दिनुभएको छ नि मेरो प्रिय महोदय है। अर्को पक्ष तपाईँको मन एकाग्र हुन एकदम गाह्रो हुन्छ हैन, तर जब मन एकाग्र हुन्छ, ध्यान जब लाग्छ नि, तपाईँको ठुला ठुला उपलब्धिहरू त्यही बुढेसकालमा पनि तपाईँले हासिल गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले कुनै पनि कुराको नशा अमलबाट आफूलाई टाढा राख्नुहोस् अहिलेबाटै भने गुलाबी र आकाशे रङको प्रयोग ज्यादा गर्नुहोस्। तपाईँलाई आजैबाट यो कोसिस प्रयास गर्नुभयो भने बुढेसकाल सहज हुन्छ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिको बुढेसकालमा सुख दुःख बराबरी जस्तो देखिन्छ। उमेरमा दुःखको मुकाबला गर्न परे पनि सुख ज्यादा नै देखिन्छ। उतार चढावले भरिएको जीवन रहने राशि हो वृश्चिक राशि पनि। त्यसैले कहिले दुःख कहिले सुख भइरहन्छ यो राशिलाई। बुढेसकाल पनि एवं प्रकारले नै बित्छ तपाईँको है, एकनासको चाहिँ हुँदैन, उतार चढाव भइरहेको छ बुढेसकालमा पनि। तर मन एकदम चाँडो एकाग्र गर्न सक्ने व्यक्ति राशि भएको कारणले अलिकति फेरि अर्काको विषयमा चासो र चिन्ता चाहिँ गरिहाल्ने स्वभाव तपाईँमा हुने भएको कारणले तपाईँको ध्यान चाहिँ एकदम चाँडो भङ्ग हुन्छ। मनलाई शान्त र स्थिर राख्नका लागि अहिलेबाटै रातो, त्यो पनि गाढा रातो रङको प्रयोग बढी गर्नुहोस्। आजैबाट नियमित एक कोसा केराको सेवन गर्नुहोस्, तपाईँलाई बिस्तारै सबै राम्रो हुँदै जानेछ। वृश्चिक राशिको बुढेसकाल पनि सहज हुनेछ। अब पालो धनु राशिको। धनु राशि तपाईँको हो भने धनु राशिका व्यक्तिहरू आफ्नो बुढेसकालमा आफ्नाहरूको नजिक बस्न बढी रुचाउँछन्। आमतौर हिसाबले उमेर छँदा चाहिँ टाढा टाढा गएर धन पैसा कमाउन होइन, पैसाको पछाडि दौडिए पनि बुढेसकाल लागेपछि आफ्ना खोज्दै भौतारिने राशि हो यो विशेष गरी, जसले गर्दा आफ्नाहरूको साथ सेवा यिनीहरूलाई बुढेसकालमा प्राप्त हुने देखिन्छ र सानातिना दुःख पीरलाई सजिलै भुल्न सक्नेछन् बुढ्यौलीमा पनि यो राशिका जातकहरूले। भाग्यशाली राशि हो धनुराशि, सन्तानले पनि सुख दिनेछन् यो राशिलाई बुढेसकालमा। मन पनि एकाग्र रहनेछ सार समग्रमा। जुन कर्मका कारण धनुराशिको मन चञ्चल हुन थाल्छ, ध्यान भड्किन थाल्छ, यो चाहिँ युवावस्थामा पनि एकदम धेरै देखिने समस्या हो। आध्यात्ममा खास मन नजाने, आध्यात्ममा गए जस्तो देखिने तर आध्यात्ममा खास मन नजाने समस्या चाहिँ उमेरमा पनि रहन्छ। मन अशान्त भइराख्ने अर्को एउटा कारण यो पनि हो। त्यसका लागि तपाईँले पहेँलो रङको प्रयोग एकदम धेरै गर्ने, शरीरमा पहेँलो रङको प्रयोग बढाउने र तपाईँले आजैदेखि आफूलाई सकारात्मक राख्ने कोसिस गर्ने र फलफुलको सेवन बढाउने गर्नुभयो भने तपाईँको बुढेसकाल सहज भएर जान्छ। मकर राशिको पालो। मकर राशिको बुढेसकाल आमतौर हिसाबले निष्फिक्री बित्ने देखिन्छ। मन मर्जीको मालिक हुन्छन् यो राशिका जातकहरू बुढेसकालमा पनि उमेरमा जस्तै मन मर्जीले चल्ने हैन र बिन्दास रहने भएको कारणले अरूले रोक्ने तोक्ने यो राशिलाई बुढेसकालमा एकदम कम हुन्छ। अरूको विषयमा चासो नदिने र स्वीकार गर्ने भएको कारणले गर्दा मान सम्मान पनि मिल्छ यो राशिलाई बुढेसकालमा। अब यिनीहरूको मनले जे चाहन्छ त्यो एकाग्र भएर लाग्ने, अरूको सल्लाह रायमा मन अड्याउन नसक्ने यिनीहरू हुन्छन् र आफ्नो फाइदा र खुसीमा मात्रै यिनीहरूको मन एकाग्र हुन्छ बुढेसकालमा पनि। त्यसैले नियमित रूपले ल्वाङ, यदि तपाईलाई स्वास्थ्यले साथ दिन्छ भने एउटा ल्वाङ है, एउटा ल्वाङ मुखमा खाना खाइसकेपछि यसो हाल्ने, दिनमा एउटा ल्वाङ मुखमा च्याप्ने गर्नुहोस्, यसले पनि तपाईँलाई राम्रो गर्छ, तपाईँको बिस्तारै बेहतर बन्छ। हरियो रङको प्रयोग बढाएर लैजानुहोस् बुढेसकालमा, यसले तपाईँलाई राम्रो गर्दै लैजान्छ। अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकहरूको कुरा गर्दाखेरि कुम्भ राशिको बुढेसकाल आमतौर हिसाबले एकदम उथुल पुथुल भएर बग्ने, बहने अथवा बन्ने देखिन्छ। एक दिन एकदम धेरै खुसी आउने, फेरि भोलिबाट सारा शान शौकत खुसी आफ्नो पन्जाबाट फुत्कने, यस्तो खालको हुनसक्छ कि। त्यसैले उमेर छँदैबाट अलिकति सावधान र आफ्ना लागि सुरक्षित राख्नुपर्ने राशि हो यो भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन। कैयन प्रकारका परेशानी यो राशिको बुढेसकालमा आउन सक्छ, त्यसैले अगाडिबाटै तपाईँ तयार रहनुहोला। तर आफ्नो दिमाग, आफ्नो काम सही ठाउँमा लगाउन सक्ने राशि पनि हो। क्रोध र नशा, कुनै न कुनै प्रकारको नशाको अम्मल र क्रोध बढी हुने भएको कारणले गर्दाखेरि अलिकति रिसलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्छ अहिलेबाट, नत्र बुढेसकालमा यही क्रोधलाई सँगसँगै लिएर गइयो हैन, यही नशा, यही अम्मलीपनलाई बोकेर गइयो भने चाहिँ बुढेसकालमा गाह्रो हुन्छ। तपाईँले अहिलेबाटै नियमित रूपमा गायत्री मन्त्रको जप गर्नुहोला। गायत्री मन्त्रको जप र नशा अम्मलको त्याग गरेर अगाडि बढ्नुहोस्, तपाईँको बुढेसकाल बिस्तारै सहज भएर जानेछ। पालो मीन राशिको। मीन राशिको बुढेसकाल धन दौलत र भौतिक सुख सुविधाले रहने राशि हो। आमतौर हिसाबले हेर्दाखेरि बुढेसकालमा पैसाका लागि अरूसँग हात फैलाउन नपर्ने राशि हो मीन राशि भनेको। उमेरबाटै बुढेसकालका लागि साँचेर राख्न जानेको राशि हो कि यो राशि, त्यसैले भन्दैछु हैन। आफ्ना सन्तानसँग आश्रित रहन नपर्ने राशि हो मीन राशि भन्दा फरक पर्दैन। बुढेसकालमा मन पनि एकाग्र राख्न सहजै सक्छन् यिनीहरू। काफी चञ्चल स्वभाव मीन राशिको वरदान नै मान्न सकिन्छ। तर तामसिक भोजन परित्याग गरियो, मसलेदार चिजहरूको त्याग गरियो भने चाहिँ राम्रो हुन्छ। हल्का निलो, सेतो अथवा पहेँलो रङको प्रयोग बढी गर्ने हैन, र जसले तपाईलाई मानसिक शान्ति पनि प्राप्त हुन्छ र बुढेसकाल पनि आरामले बित्छ। यसरी राशि अनुसार आजैबाट आफ्नो बुढेसकाल कस्तो हुन्छ, कस्तो प्रकारको तयारी गरियो भने हैन बुढेसकाल सहजै बित्छ, बुढेसकाल सहज बन्छ भन्ने विषयमा मैले आज राशिगत रूपले बताएको छु हैन। अब यो राशि अनुसार तपाईले आफ्नो तयारी आजैबाट गर्नुभयो भने अवश्यमेव तपाईको बुढेसकाल सहज बन्दै जानेछ। लौ त मेरो प्रिय महोदय, बिदा चाहन्छु। जय होस्।